25 जुन 5 को अवसरमा साथसाथै फाउन्डेसन र काठमाडौँ विश्वविद्यालय नेपाल कोइला बहिर्गमन कार्यक्रम कोइलाको प्रतिक्रियाशील प्रयोग र न्यायोचित सङ्क्रमणको औपचारिक शुभारम्भ घोषणा गर्न पाउँदा गर्व महसुस गरेको छ। यो कार्यक्रम नेपालको ऊर्जा क्षेत्रमा एक महत्त्वपूर्ण राष्ट्रिय पहल हो, जसको उद्देश्य सन् 2045 भित्र कोइला मुक्त भविष्य निर्माण गर्नु हो। यस अभियानले नवीकरणीय ऊर्जा स्रोतहरूमा निष्पक्ष, जिम्मेवार र न्यायोचित रूपान्तरणलाई प्रोत्साहन गर्नेछ। कोइला सबैभन्दा प्रदूषणकारी जीवाश्म इन्धनमध्ये एक हो, जसबाट ठूलो मात्रामा कार्बन डाइअक्साइड मात्र नभई ब्ल्याक कार्बन पनि उत्सर्जित हुन्छ। ब्ल्याक कार्बन एक अल्पकालीन र अत्याधिक प्रभावकारी जलवायु प्रदूषक हो, जसले विशेषतः हिमालय क्षेत्रमा हिम नदीहरूको पग्लिने दरलाई तीव्र रूपमा बढाउन मद्दत गर्छ। कोइलाको निरन्तर प्रयोगले नेपालको वायुमण्डलीय गुणस्तरमा गिरावट ल्याउनुका साथै जनस्वास्थ्यमा नकारात्मक प्रभाव पार्दछ। साथै यसले देशको संवेदनशील पर्वतीय पारिस्थितिक प्रणालीमा पनि गम्भीर र दीर्घकालीन खतरा उत्पन्न गर्दछ। नेपालको विशाल जलविद्युत क्षमता भए तापनि देश विशेष गरी इँटा र सिमेन्ट उद्योगहरूमा आयातित कोइलामा धेरै निर्भर छ। सन् 2022मा कोइला आयात 130 मिलियन अमेरिकी डलरभन्दा बढी भयो। हाल कोइलाले नेपालको ऊर्जा मिश्रणको 8% हिस्सा ओगटेको छ र सन् 2050सम्म यो 13% पुग्ने अनुमान छ, जुन नेपालको खुद शून्य उत्सर्जन लक्ष्यसँग प्रत्यक्ष रूपमा विरोधाभासपूर्ण छ। यसको विपरीत नेपालको नवीकरणीय विद्युत उत्पादन सन् 2025मा आन्तरिक मागभन्दा 18,000 मेगावाटले बढी हुने अपेक्षा गरिएको छ, जसले जीवाश्म इन्धन प्रतिस्थापन गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्छ। तथापि देशमा कोइलाको चरणबद्ध अन्त्यका लागि स्पष्ट राष्ट्रिय नीतिको अभाव छ। नेपाल कोइला बहिर्गमन कार्यक्रमले समावेशी, वैज्ञानिक आधारमा निर्मित र रणनीतिक मार्गचित्र मार्फत कोइलामा आधारित निर्भरता अन्त्य गर्ने दीर्घकालीन लक्ष्य राखेको छ। यस्ता कार्यक्रमले जलवायु नीतिको क्षेत्रमा नेपाललाई अग्रणी बनाउने उद्देश्यका साथ निम्न प्रमुख लक्ष्यहरू तयार गरेको छ। सन् 2028 भित्र नेपाल कोइला बहिर्गमन नीतिको मस्यौदा तयार गर्ने, सन् 2030सम्ममा सबै कोइला आधारित प्लान्टहरू बन्द गर्ने, सन् 2050सम्ममा 100% नवीकरणीय ऊर्जा उत्पादन क्षमता प्राप्त गर्ने, कोइला बहिर्गमनबाट प्रभावित श्रमिकहरू र उद्योगहरूका लागि न्यायोचित सङ्क्रमण सुनिश्चित गर्ने, जलवायु वित्त, नवीन प्रविधि र अन्तर्राष्ट्रिय साझेदारहरू परिचालन गर्ने। यो कार्यक्रम 3 चरणमा 2025देखि 2040सम्म सञ्चालन हुनेछ र कोइलाको प्रतिक्रियाशील प्रयोगलाई प्रवर्धन गर्नेछ, जसलाई सङ्क्रमणकालमा एकदमै आवश्यक भएको खण्डमा मात्र न्यूनतम अस्थायी र रणनीतिक प्रयोगको रूपमा परिभाषित गरिएको छ। यो केवल ऊर्जा सङ्क्रमण मात्र होइन, यो भावी पुस्ताको नैतिक प्रतिबद्धता हो। हामीले अहिले सहकार्यका साथ पहल गर्यौँ भने सन् 2045सम्ममा कोइला मुक्त नेपाल सम्भव छ। यो पहलले विश्वव्यापी उत्कृष्ट अभ्यासहरूबाट प्रेरणा लिएको छ र जीवाश्म इन्धन मुक्त नेपालका लागि सरकार, उद्योग, प्राज्ञिक क्षेत्र र नागरिक समाजलाई एक हुन आह्वान गर्दछ। धन्यवाद।
यसमा काठमाडौँ विश्वविद्यालयको तर्फबाट हामी सबैजनालाई फेरि एकपटक धन्यवाद दिन चाहन्छौँ। हाम्रो यसको इन्स्टिट्युसनल कन्ट्याक्ट पर्सन हाम्रो डिनज्यू हुनुहुन्छ, उहाँले पनि विश्वविद्यालयको तर्फको शुभकामना पछि फेरि राख्नुहुनेछ। म अलिकति टेक्निकल हुन चाहेँ। आज यो जलवायु परिवर्तन नेपालको मात्रै होइन, सारा संसारको चुनौती हो। यो चुनौती किन भयो भने अन्त्यमा गएर यसले मानव सभ्यतालाई नै छोन गयो। जबसम्म यो मानव सभ्यता चाहिँ जलवायु परिवर्तनले छोएको थिएन तबसम्म यो लेभलको अवेरनेस आएको थिएन। हामीले आर्जन गरेको पुँजी र हामीले सिर्जना गरेको विकासले जुन उचाइ पुग्यो, त्यो उचाइ पुग्दै गर्दाखेरि हामीले प्रयोग गरेको इन्धन र त्यो इन्धनको ठुलो हिस्सा जीवाश्म र त्यसको पनि सुरुवाती दिनमा भएका कोइलाको प्रयोगले जुन जलवायु परिवर्तन भयो त्यसले इरिकभरेबल भन्छ, जसले गर्दा अब पछाडि फर्किने बाटो छैन।
अब योभन्दा पनि बढ्ता जलवायु परिवर्तन भयो भने यसले मानव सभ्यतालाई हामीले हाम्रो शास्त्रमा परिकल्पना गरेको प्रलयतिर लैजान्छ भन्ने कुरा जुन विज्ञानले पुष्टि गरिसकेको थियो, पोलिटिक्सले पचाउन सकिरहेको थिएन, उद्योगहरू आँखा चिम्म गरेर बसिरहेका थिए। आज तिनै ठाउँ तिनैजना वैज्ञानिकहरू, इन्डस्ट्रियलिस्टहरू र पोलिटिसियनहरू एक ठाउँमा उभिएर अब हामीले के गर्नुपर्छ भन्ने ठाउँमा आए पछाडि मात्रै यो विषय अगाडि बढेको हो। जलवायु परिवर्तन रोक्नको लागि जीवाश्म इन्धनबाट बाहिर निस्किँदै गर्दा हामीले हासिल गरेको विकास, हामीले सिर्जना गरेको धन पुँजीलाई कम्प्रोमाइज गरेर होइन, हामीलाई ऊर्जा चाहिन्छ विकास गर्नको लागि, तर त्यो ऊर्जा जीवाश्म होइन, त्यो ऊर्जा नवकरणीय हुनुपर्छ भन्ने विज्ञानको ठहर छ। यसमा सबैजना एकजुट भए। तर पहिलो प्रश्न, हामीलाई चाहिने ऊर्जा पर्याप्त छ कि छैन नवकरणीय ऊर्जा, यसमा धेरै शोधहरू भए। यसको निष्कर्षमा कहाँ पुग्यो भने मानवलाई आफ्नो विकास गर्न र तेस्रो पुस्तासम्म समृद्धि हासिल गर्नलाई आवश्यक पर्ने ऊर्जा नवकरणीय ऊर्जाको रूपमा हामीलाई पर्याप्त रूपमा छ। अब प्रश्न आयो, हामीसँग भएको नवकरणीय ऊर्जालाई हामीले प्रयोग गर्दै गरेको जीवाश्म इन्धनको रूपान्तरणमा कसरी प्रयोग गर्ने? यसमा लामो बहस चल्यो। यसका तिनवटा पाटाहरू भए। एउटा टेक्नोलोजीबाट प्रविधिको पाटाहरू भए, जसमा विश्वविद्यालय र अनुसन्धानकर्मीहरूले अनुसन्धान गरेर यसरी यो प्रयोजनमा हामीले नवकरणीय ऊर्जाको प्रयोग गर्यौँ भने जीवाश्म इन्धनबाट बाहिर निस्किन सक्छौँ भनेर स्पष्ट देखाइदिए। अर्को कुरा आयो, यसमा लगानीको कुरा आयो। यो अत्यन्त महँगो छ, कोइलाभन्दा नवकरणीय ऊर्जा अत्यन्त महँगो छ, त्यही पनि नवकरणीय ऊर्जामा जानुपर्ने बाध्यता छ। त्यसकारण त्यसलाई त्यो फाइनेन्स कहाँबाट आउँछ भन्ने हिसाबमा अहिले climate finance, green finance, impact fund, green bond, green fund जस्ता न्यू फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्छ, इनोभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू आइसकेका छन्, तर त्यसको प्रयोग अब सुरु हुन थालेको छ। यो एकापट्टि विश्वको परिवेश भयो। अब नेपालतिर हेरौँ। नेपालमा हेर्ने हो भने हामीले जलवायु परिवर्तन त धेरै पछाडिको कुरा भयो, हामीसँग भएको नवकरणीय ऊर्जा विश्वको दोस्रो हाइड्रो पावर भएको सम्भावना भएको देश भनेर हामी हुर्किँदै गर्दा आज यहाँ आउँदाखेरि हामीलाई एउटा अत्यन्त दुःखलाग्दो परिसूचक के निस्किन्छ भने 100% इलेक्ट्रिसिटी बिजुलीबाट आए पनि नेपालमा प्रयोग हुने ऊर्जा र बिजुली फरक हो। खाना पकाउन हामी दाउरा प्रयोग गर्ला, त्यो ऊर्जा हो। एलपिजी।